तिमी पहिला तिम्रो परिचय देऊ त।
ए मेरो
के हेर्दैछस् कान्छा, उदास देखिन्छस् त?
म हेर्नु आमा, अब म यस्तो दलालको हातबाट फस्दिनँ कहिले पनि।
के हेर्दैछस् कान्छा, उदास देखिन्छस् त?
के हेर्नु नि आमा, सबै साथीहरू विदेश गइसके, म मात्रै यहाँ एक्लै रहेछु। म पनि जाउँ कि भनेर आँट गरेको। अघि बाटोमा आउँदा रमेश दाईलाई भेटेको थिएँ। जान्छस् भने हिँड, तँलाई अरू केही पर्दैन, पैसा दे भन्नुभएको छ। खोइ के गर्ने गर्ने।
खै म त जा भन्दिनँ बाबु, अब जाने नै भए पनि राम्ररी सोच विचार गरेर जानु। तँ ठुलो भइसकिस्, तँलाई अब थाहा छँदैछ हिजो अस्तिसम्म पनि कतिजना मान्छेहरू ठगमा परेका छन्। जान्छस् नि भने जा जानु त, तर त्यही 2-3 लाख पनि हामी गरिबको कहाँबाट आउँछ र बाबु?
हेलो, ए रमेश दाई क्याफेमा? ए हुन्छ दाई हुन्छ, म आइहालेँ। आमा रमेश दाईले क्याफेमा बोलाउनु भएको छ, म निस्केँ है। हो दाई नमस्कार।
नमस्कार। आशिष हेर, तेरो लागि राम्रो जब छ, पैसा सैसा मलाई दे, तैँले केही पनि टेन्सन लिनु पर्दैन, कागजपत्रको टेन्सन त नलि, पैसा दिएको 15 दिनमै त सिधै पुग्छस् त, टेन्सनै नलि।
हो र दाई?
पक्का मेरो जिम्मा पक्का।
अनि कानुनी प्रक्रिया पनि त मिलाउनु पर्ला नि त दाई, सम्झौता पत्र नवीकरण अनि त्यस्तै श्रम स्वीकृति के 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 भन्छन्, खोइ के हो के हो, म त खासै केही बुझ्दिनँ, त्यो पनि मिलाउनु पर्ला नि दाई, पर्दैन र?
अरे भाइ टेन्सन नलिन, त कानुनी प्रक्रियामा नजान, म छु त। तेरो तलब भनेको 60-70 हजार रुपियाँ भइहाल्छ, खाना बस्नको पनि सुविधा छ, त खालि मलाई पैसा मात्रै दे, अरू सबै मेरो जिम्मा हो के, सबै तेरो भइहाल्छ। त केही पनि कुराको टेन्सनै नलि, तलब 60-70 हजार, खाना बस्न पाइहाल्छेस्, अरू के नै चाहियो र तँलाई?
के हुँदैछ हौ यहाँ हाम्रो साथीभाइहरूको?
ओहो दाई नमस्कार,
नमस्कार दाइ।
नमस्ते भाइ। नमस्ते नमस्ते।
म दाईबाट विदेश जान खोज्दैछु। दाईले अब केही चाहिने डकुमेन्टहरू सबै म मिलाइदिन्छु अनि पैसा अलिअलि दिँदा हुन्छ मलाई भन्नुभएको छ। त्यही कुरा भइरहेको छ दाइ, अन्त खासै के हुनु र?
कसले यो भाइले विदेश पठाइन्छु भनेको?
हो दाई।
के के छ भाइ तिमीसँग मान्छेलाई विदेश पठाइदिने डकुमेन्टहरू? विदेश पठाउनको लागि त यसरी क्याफेमा गफ गरेर हुन्छ र? अनि को हो तिमी, पहिला तिम्रो परिचय देऊ त।
ए मेरो भाइ दाजु, मेरो एकछिन काम पऱ्यो कि, म एकैछिनमा परतिर पुगेर आइहालेँ ल, एकैछिन बस्दा गर्नु कि, म परतिर मेरो काम पऱ्यो, म परतिर पुगेर आइहालेँ है त ल, म आइहालेँ।
यस्तो दलालको विश्वास गरेर तिमी विदेश जान आँटेको? त्यस्तो होइन नि भाइ, विदेश जानको लागि त निश्चित मापदण्ड पुरा गर्नुपर्छ। ल हिँड, म आज तिमीलाई सबै विदेश जानको लागि के के चाहिन्छ भन्ने कुरा बुझाउन श्रम कार्यालय लिएर जान्छु। लु उठ बाबु।
सर नमस्कार।
नमस्ते, आउनुहोस् न, बस्नुहोस्।
यो हाम्रो भाइ चाहिँ ठिक छ, हाम्रो भाइ विदेश जान चाहने हो, उहाँलाई चाहिँ अलिकति बुझाउनु पर्ने भयो।
हजुर हजुर।
दलालले झन्डै फसाएछ नि सर, त्यही भएर उसलाई लिएर आएको यहाँनिर।
ए ए हो, त्यही त, ठिक छ। विदेश जानु त राम्रो हो, तर तपाईँले विदेश जानको लागि पुरा गर्नुपर्ने श्रम स्वीकृति के के बुझेर जान लाग्नु भएको हो
मसँग त केही छैन दाई, त्यो दाईले त मलाई त्यतिकै पैसा दे म तँलाई पठाइदिइहाल्छु, कानुनको बाटो कहीँ जानु पर्दैन भन्नुभयो। 3 लाख 4 लाख भन्दै हुनुहुन्थ्यो।
तपाईँले? ए अनि तपाईँले त यो श्रमहरू गर्नुपर्छ नि त, तपाईँले विदेश जानको लागि के के गर्नुभएको छ त?
मैले त्यस्तो केही गरेको छुइनँ दाइ, श्रमहरू पनि गरेको छैन, केही गरेको छैन। गर्नुपर्छ भनेको चाहिँ सुनेको हो, तर आफ्नै गाउँको दाइ हो, खै हुँदैन पर्दैन भन्नुभयो, म त त्यसकै विश्वासमा लागेँ।
ए त्यस्तो हुँदैन नि, यो कानुनी प्रक्रियाहरू हुन्छ, विभिन्न विभिन्न कानुनी प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले काम गर्नुपर्ने हुन्छ नि।
अनि के के लाग्छ त सर? मलाई त त्यस्तो सम्बन्धी केही पनि थाहा छैन। थाहा भएको भए त म अहिले सामानहरू लिएर आउँथेँ होला, कागजपत्रहरू।
त्यसको लागि त अनि तपाईँले डिमान्ड लेटर, कामको विवरण, श्रम स्वीकृति, बिमा, अभिमुखीकरण, प्रशिक्षणहरू गर्नुपर्छ नि त। त्यस्तो तपाईँले केही गर्नुभएको छैन अनि त्यस्तो गर्नुपर्ने हुन्छ नि।
धेरै कुरा बुझेँ सर, म त झन्डै डुबेको रहेछु। अब म कानुनी बाटोबाट मात्रै विदेश जान्छु। केही आवश्यकता पऱ्यो भने हजुरलाई सम्झिन्छु सर। दाइ तपाईँलाई पनि धेरै धेरै धन्यवाद। झन्डै म फसेको रहेछु, यस्तो ठगहरूको पछि अबदेखि म लाग्दिनँ दाइ। तपाईँलाई धेरै धेरै धन्यवाद। केही परेछ भने म फेरि दाइलाई सम्पर्क गर्छु नि।
ल कुरो बुझ्यो होइन त भाइ?
धेरै कुरा बुझेँ दाइ, धेरै कुरा बुझेँ।
ल सरलाई पनि धेरै धेरै धन्यवाद सर। हजुर ल हामी लाग्यौँ पनि, अब म भाइलाई लिएर जान्छु यता।
हस् सर।
ल।
आमा, ए आमा, के गर्दै हुनुहुन्छ?
ए छोरा, लुगा सुकाउँदैछु।
म हेर्नु आमा, अब म यस्तो दलालको हातबाट फस्दिनँ कहिले पनि। झन्डै फसाएछ मलाई त्यसले त, झन्डै 4-5 लाख डुबेको। म त गैर कानुनी बाटोबाट झन्डै विदेश जान लागेको रहेछु आमा। म अबदेखि त्यस्तो दलालको विश्वास गर्दिनँ।
ए लु ठिक गरिस् छोरा, मैले पनि त त्यही भनेको तँलाई। हो, जानु त जानु जानु, तर राम्ररी सोच विचार गरेर मात्र जानुपर्छ। मैले पनि तँलाई त्यही त भनेको हो।